टमाटर टिमुरको अचार चाहिँ
सबै रेडी छ कि है।
अहिले भाँडामा पोतो लगाउनुपर्छ।
पिन्दैछ यहाँनिर सिलौटोमा।
तल यिनीहरूको लागि अब उसको आमा तलै राख्नु पर्ने बाख्रा
जाँदैछ स्कुल किल्ची होइन, गाह्रै मजा छ हौ, निगारै
इमर्जेन्सी छ अरे हौ साथीको।
क्याम्पको त हो।
मखमा पनि कच परेको छ, बोल्दैन त्यो भाउजू। च्याप्पो देखिँदैन, राम्रो छैन ढुङ्ग्रा। सबै बेचेर उठाइसकिसकिसक्यो।
अनि यहाँ छेउछेउमा रहेछ नि त्यो ढुङ्गाहरू। ल म यता बुझ्छु ल दाइसँग।
ए हुन्छ, बुझ्नु नि त्यहाँनिर के भन्छ।
ए भइहाल्यो।
एकदिन जाउँ न दाइ मिलाएर, सबैहरू आएको मात्रै भएको भएर माछा त होइन, भरे फेरि मान्छे बोक्नु पऱ्यो नि सँगसँगै।
ल
अँ मैले लगाएँ त्यति
सजिलो नि।
खोलाको माछा भनेको खोलाकै हो नि हौ।
तर बसेर पङ पङ हाल्नु न कसले यहाँ।
पकाएर खाइँदैछ, रमाइलो गरिँदैछ है साथीहरू।
अब
यता चाहिँ प्योर कोक खाँदै हुनुहुन्छ। अचार चाहिँ दामी भएछ टिमुरको,
अर्ग्यानिक खोलाको माछा बुझ्न
तितो पिरो पिरो मिठो, सुपर टेस्टी टिमुर र टमाटरको अचार मिठो भएको छ।
झोलामा राखिदिनु जस्तै
त्योभन्दा त खोलाको मिठो नि हो माछा अर्ग्यानिक।
खोलाकै माछा।
यिनीहरू अब कहाँसम्म पुगेर आउने हो कुन।
यति छिटो के खेलिन्छ?
अन्त्य भन्यो क्या
माछा भेट्यो नि उयो।
पकाउँ होला होइन।
अँ।
उ त बाटी ए के अरे उ त आरीमा लगाएर गर्दा हुन्छ त, मैले चालेर ठुल्ठुलो चाहिँ भएर सबैलाई 1 केजी त
खेलाउनु।
चर्चर यता कता पाउँछ हौ?
म यस्तो हौ कति बज्यो हौ
त्यति हो पकाउनु पर्ने। सबै रेडी छ कि है।
अहिले भाँडामा पोतो लगाउनुपर्छ
जाने बाटो त्यस्तै हुन्छ। यहाँबाट छुट्याएर लैजा भन्दा भइहाल्ने नि।
भइहाल्यो।
अचार।
हुन्छ हुन्छ।
तर
तल यिनीहरूको लागि त यिनीहरूको लागि अब उसको आमा तलै राख्नु पर्ने बाख्रा भयो।
जाँदैछ स्कुल
हाम्रो नुरा ऊ डेमाकोमा बस्ने भनेर गएको छ।
अनि त्यता फुर्क्यो त बाटो छ नि त, तर वार्निङ
तपाईँहरूको चाहिँ किल्ची होइन, गाह्रै मजा छ हौ, निगारै मजा छ।
इमर्जेन्सी छ अरे हौ साथीको।
म त भर्खर फेरि नि बनाएँ।
दामी रहेछ नि।
अनि के उयो चेक
कति महिना भातीको जाँडो त्यत्रो राख्दा मरिँदैन भैँसको त।
क्याम्पको त हो।
काम हो।
फुर्क्यो भन्दा पनि
होइन।
ए टुनी टुनी त खाँदैन।
ए दाइ कमेन्ट लाइक म गरिदिन्छु त हौ, सेयर हान्छु केटाहरूलाई। ए पछि पछि त अब पछि पछि महिना महिना कति वर्ष कटेपछि त मसँग पनि कच परेको छ, बोल्दैन त्यहाँ भाउजू। दाजु मात्रै हो, दाजु ठिक लाग्छ मलाई मान्छे।
अन्त त ठिक छ। खा अच्छा जस्तै म त खाने हो,
अन्त साथीभाइ यसो रमाइलो गर्दा दिने त कहाँबाट भेट्छ हाम्रो सुक्रे दाइले पनि हो।
दिने त कहाँ
यस्तो ठाउँमा घर छ, यत्रो स्याक्कदेखि देखेन राम्रो छैन ढुङ्गा सबै बेचेर उठाइसकिसकिसक्यो
अनि यहाँ छेउछाउमा रहेछ, निकै ढुङ्गाहरू रहेछ नि त, दुई चार गाडी रहेछ कि।
उता।
ल म यता बुझ्छु ल दाइसँग
ए हुन्छ, बुझ्नु नि त्यहाँनिर के भन्छ,
माछा त रातो भइगयो नि खरिएर।
के भन्छ पो त, डाइरेक्ट भन्छ यस्तो हामी गएको भनेर दाइ। अनि कस्तो हुन्छ भन्नु त, अब दुई तिनजना मान्छे छ होइन, त्यसरी भन्दाखेरि नराम्रो हुँदैन होइन, सुन्नेलाई पनि।
ए अघि बिहान मारेको मैले त।
अनि अहिले एउटा अघि क्या
बिहान
माछा त खरिगयो नि है, दामी भइगयो नि।
खरिगयो।
अब भरे तपाईँ पनि लगाएर यसै गर्नु।
माथि माथि गयो अस्ति भात पकाएको
लोकल त बदलाउनु हुँदैन होला।
माथि कहाँ भन्नु
ल
तपाईँहरूको घरमा मान्छे भने जाउँ न बेलुका अब होइन, दामी हुन्छ।
खाना साना खाएको छैन पो।
छैन
ए अब सब्जी
यही हो।
एक दिन जाउँ न दाइ मिलाएर,
ए भइगयो।
ल
तपाईँहरू कति तिन चारजना पाँच छजना आउनु, त्यो सुक्रे दाइ, म, साथीहरू, मेरो साथीहरू पनि हुन्छ एक दुईजना, सामानहरू बोको, यसो चिसो तातो बोको, यस्तो जहाँ साँ रक्सी सक्सी बोक्नु हुँदैन, लापा मात्रै पर्छ भरे। माछा त होइन, भरे फेरि मान्छे बोक्नु पऱ्यो भने टेन्सन।
अस्ति एकजना टुक्रा ल्याएर मासु गएको।
त्यो अमृत दाइको हल।
भाइ
हजुर अँ मैले लगाएँ त्यति होइन, तपाईँलाई अघिको रहरपरहरू नै पुग्छ हौ।
खायो नि खान्छ।
त्यस्तो भए पुग्यो। को यो?
ल साथीहरू, आजको हाम्रो खानको चाहिँ यहाँ पिँढीबासमा हुँदैछ, शुक्रको घरमा। एकदम प्योर अर्ग्यानिक माछा हो साथीहरू, यो खोलाको माछा है, अहिले मारेर आएको। यहाँ चाहिँ प्याज लसुनहरू मसलाहरू पकाएर यसमा रस लगाएर अनि यही फ्राई गरेको माछाको अलिकति रस बनाउने अनि भातसँग खाने साथीहरू।
सब भएको मान्छेहरू।
मान्छेहरू खोइ खाने होइन नि।
अँ तर आफै टिप्छ।
खोलाको माछा भनेको खोलाकै हो नि हौ, बिलको माछा खानुभन्दा त।
ल्याएर रेडी पारेर चाहिँ
अनि दबाई त म भोलि गइहाल्छु नि खोज्नु। भात पकाउँदा तिनजना छ,
भात नपकाउनु नि।
नपकाउनु। लु भयो, यो पनि पुग्छ भन्दैछु त मै हौ। केटाकेटीले ए त्यति अहिले पुगिहाल्छ खाने म जस्तो सबै केटा।
त्यो लाग्दैन बिस्तारै।
बरु यो जति तरकारी बसेर पाङ पाङ हाल्नु न, कसले यहाँ त्यो मल मसला के के छ यसमा मलमल गरौँ होइन।
त्यो तास खानेहरूलाई दियो भने त यता एउटै राख्दैन होला है।
कहाँ पुग्छ यतिर तिनीहरूलाई?
तास खेल्नु बस्छ, पुग्छ होला नि।
अँ पुग्छ पुग्छ, भयो भयो त्यहाँ भयो।
पुग्छ पुग्छ भयो।
ल माथि राखौँ। अनि च्याप्प के अरे त्यो म पदममा बसिरहेको थिएँ, दलमा खेलाउने माइला भन्दै थियो मलाई। ल दलमा रहेन, दलपत्र भइरहेको यहाँ दलमा त हुँदैन। कुदेमा यस्तो त माउ रहेछ हौ, खाने मान्छे त्यस्तै हुन्छ कि होइन। त्यो चाहिँ म चाहिँ उसलाई त्यो उ गरेको होइन कि
बुढीले दिँदैन नि त खाना,
उसलाई पनि
उसलाई नदिए पनि उसले चाहिँ खाइरहेको
होइन। त्यो दिन चाहिँ म गएको दिन चाहिँ नि बुढो चाहिँ माथि सय रहेछ। अनि उहाँको यतापट्टि पाउँदो रहेछ ओक्तो चाहिँ दामी रहेछ है त्यहाँ चाहिँ। पहिला खाएको मुख मात्रै जिस्क्यो, ल जाऊ जाऊ अँ लिएर अनि त इक्ते।
जाँड
अब
आयो भने म देखिहाल्छु नि त्यतिखेर लुकाउनु भयो।
पैसा ल्याइसकेको रहेछ कि गडबड गरिरहेको छ कि हाम्रो धेरैमा। अब
हेलो गाइसहरू, आज माछा मारेर चाहिँ यहाँ पिँढी बसमा आएर यहाँ हाम्रो शुक्रजीको घरमा पकाएर खाइँदैछ, रमाइलो गरिँदैछ है साथीहरू।
खोलाको माछा आज रमाइलो हुँदैछ। अब यो चाहिँ एकदम एकदम हल्का रमाइलो यो चाहिँ आज
तपाईँहरूलाई पनि कस्तो लाग्छ कमेन्ट गर्नु होला।
माछा खाँदैछ हामी।
हल्का भन्दा पनि के अरे हामी
ए पछाडि खोला मावा खोलाको माछा है साथीहरू।
धेरै नै भइसक्यो होला होइन। अचार कस्तो हो त्यो हेरिदिनु
टमाटर, धनियाँ, टिमुर,
इत्यादि छ नि हामीसँग।
प्याज सबै मिक्स गरेर बनाएको अचार है साथीहरू।
ए अब भएन यता प्लास्टिकको टोकरी फेरि कति मजा हो माछा कि होइन।
यता चाहिँ प्योर कोक खाँदै हुनुहुन्छ, खाँदै गर्नु।
अँ
यो खाँदा खाँदै आउँछ होला।
यहाँ भने नि
अचार चाहिँ दामी भएछ टिमुरको
एकदम सही।
होइन।
गर्मीले नै हो बाख्रा पनि चर्नु पाउँदैन। माछा खाने भयो है।
ल ल गाइस भन्दै अब फाइनली खाना खाइयो ल भन्दै।
अब तेरो लुते कराउँछ नदेखा अलिक भोलि हेर्दा पनि अलिक चाहिँ छाडै छोकोस् है।
ल साथीहरू, आज चाहिँ पिँढी बासमा आएर फिसिङ गरेर माछा पकाएर साथीहरू भात पो खानु लागेको।
मभन्दा सोझा
अब साथीहरू तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।
माछा बारीमा कुराकानीमा
दामी छ, तर सुनिन्छ कि सुनिँदैन यहाँ बोलेको त्यहाँ। अर्ग्यानिक खोलाको माछा बुजुनाहरू
दामी छ, मिठो छ, सुपर टेस्टी बुझ्नु माछा,
मा खोलाको
बिस्तारो बिस्तारो
तितो तितो
मिठो।
पिरो पिरो मिठो सब्जी मिठो छ, खानु न।
खाना खाइसक्यो।
भुरा माछाको सब्जी दामी छ हौ।
अब भोराको त एकदम इजी हो।
टिमुर र टमाटरको अचार मिठो भएको छ।
खोलाको त खाँदिनँ म, जस्तै
त्योभन्दा त खोलाको मिठो नि हौ माछा, अर्ग्यानिक।
खोलाकै माछा पाउँछ है दाइ। यसो कहिलेकाहीँ भिडियो गर्दै